दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकवृन्द, कुरा चाहे त्यो सौर्यमण्डलको होस् चाहे त्यो विश्व ब्रह्माण्डको नै किन नहोस्, विश्व ब्रह्माण्डमा रहेका अनगिन्ती तारादेखि लिएर पृथ्वी, मङ्गल, अनेक अरुण, वरुण, शुक्र, बुध, बृहस्पति, शनि लगायत स्वयं सूर्य पनि ग्रहबाट बाहिर छैन। यी ग्रहकै चक्रमा यिनीहरू डुलिरहेका हुन्छन्। चाहे त्यो सजीव होस् चाहे त्यो निर्जीव होस्, आम प्राणीदेखि मानव प्राणीदेखि लिएर जीव जन्तुसम्मलाई ग्रहले छपक्कै छोप्ने गर्छ। ग्रहकै तालमा मान्छे रिङ्ने गर्छ, ग्रहकै तालमा दुर्गति भोग्नु पर्ने हुन्छ, ग्रहकै तालमा प्रगतिको शिखर चुम्ने गर्छ। यही ग्रहको कुराकानीको सिलसिलामा आज हामी ग्रहकै कुरा गर्न, ग्रहगोचरका कुराकानी गर्नका लागि जुटेका छौँ र हामीसँग हुनुहुन्छ ज्योतिष दीपक सुवेदी। दीपक सुवेदीसँग रहेर आज हामीले नेपाल परिवर्तन गर्छौँ, देश विकास गर्छौँ, देश बनाउँछौँ भनेर हिँडिरहेका अहिलेका शीर्ष राजनीतिक नेतृत्वदेखि भोलि हामीले बनाउने हो भनेर कम्मर कसेर चाहे त्यो आन्दोलनको मोर्चामा फ्रन्ट लाइनमा हिँडिरहेका आन्दोलनकारी किन नहोस्, चाहे त्यो जेलभित्र आन्दोलन गर्दा परेका पात्रहरू किन नहोस्, यी सबैको विषयमा आज हामीले कुराकानी गर्छौँ। आखिर कसको ग्रह शक्तिशाली छ त, कसको ग्रहले अब देश खानेवाला छ त, हामीले चर्चा परिचर्चा गर्छौँ। हामीसँग हुनुहुन्छ बहुचर्चित ज्योतिष दीपक सुवेदी। सर, यहाँलाई स्वागत गरेँ। नमस्कार गुरु।
नमस्कार।
अब विषयवस्तुको प्रारम्भ अहिलेको यो जल्दो बल्दो परिप्रेक्ष्यमा सबैभन्दा शक्तिशाली ग्रह भएको अहिलेका शीर्ष नेतृत्वमाथि मध्ये को छ त?
यो त सबैको भन्दा चाहिँ शक्तिशाली ग्रह कसको छ अथवा सबैको भन्दा राम्रो ग्रह कसको छ भनेर भन्ने कुरा चाहिँ यो कठिन कुरा हो, होइन?
हजुर,
अब सबैको हेरिएको पनि नहुन सक्छ, होइन? अब निश्चित व्यक्तिको कसैको हेरिएको रहेछ भने त्यसको कस्तो छ भनेर भन्नु पर्यो भनेदेखि भनाउन सकिन्छ, होइन?
त्यो सकिन्छ होइन?
दुई चारजनाको हेरिएको रहेछ भने त्यो दुई चारजना मध्ये नि कम्पेयर गर्न सकिन्छ। तर खास चाहिँ कम्पेयर गरेर यसरी सार्वजनिक रूपमा मिडियामा फल्नुको भन्दा फल्नुको ग्रह राम्रो छ भनेर बोल्नु चाहिँ राम्रो चाहिँ होइन फेरि, होइन? त्यो छ। त्यस हुनाले फलाको कस्तो छ भन्ने कुराहरू चाहिँ गर्न सकिन्छ मोटामोटी रूपमा।
पेसागत मर्यादाको कुरा रह्यो यसमा, होइन?
हो।
त्यसो भए फल्नाको भन्दा फल्नु शक्तिशाली छ भन्यो भने त फेरि त्यो फल्नु फेरि भोलि नआउला मेरो ग्रह कस्तो छ भनेर यहाँ सोध्न पुस्न, होइन?
त्यो कुरा नि
खैर, अब शीर्ष नेतृत्वमाथि त जनताको त्यति आशा र भरोसा टुटेर गएको देखिन्छ। अब भोलि चाहिँ हामी शीर्ष नेतृत्व बन्छौँ भनेर हिँडेका रवि लामिछाने, बालेन शाह, इभन जेलमा बसेका दुर्गा प्रसाई, यिनीहरूका ग्रह गोचर चाहिँ कस्ता छन् गुरु? रवि लामिछानेबाट सुरु गरौँ।
तपाईँले शीर्ष नेतृत्वको अब आशा भरोसा जनताले कम गर्न थाले भन्ने कुरो देखिएको पनि छ। विशेष गरेर अहिले सत्ताको वरिपरि बसेका, सत्तामा र सत्ताको वरिपरि बसेका पार्टीका नेताहरू, ठुला नेताहरू, ठुला पार्टीका नेताहरू भन्ने कुरामा रह्यो त्यो।
हो,
अब तपाईँले त्यसमा धेरै डिस्कस गर्न परेन, फेरि बताउनु पनि तिनीहरूको बारेमा धेरै कुराहरू बताइसकिया पनि छ मिडियामा। अब तपाईँले अर्को सोधेको एउटा कुरा रवि लामिछाने, अनि त्यसपछि बालेन, अनि त्यसपछि दुर्गा प्रसाई जस्ता व्यक्तिहरूको कुरामा पनि भन्नलाई मैले बताएको छु।
अब जेलमा हुनुहुन्छ रवि लामिछाने, अब
हेर्नुहोस्, मैले अहिले आएर एउटा के सोच्दैछु भनेदेखि अब यो यी भनौँ न अभियन्ता हुन् अथवा राजनीतिक पार्टीका नेताहरू किन नहुन्, ती बताइसकेका विषयमा फेरि पनि अब तिनैकै बारेमा भनिरहन नभन्ने कि भन्ने पनि एउटा मेरो त्यस्तो विचार पनि छ है। अब त्यो उही जनताका लागि हो भने जनताले थाहा पाउन् भनेर भन्ने हो भने जनताले थाहा पाइसकेका छन्, भनिसकेको छ।
तर ग्रह गोचर भनेको त
तपाईँको मिडिया प्राय गरेर तपाईँहरूको मिडियामा मैले बेला बेलामा बताउने गरेकै छु है।
दिनमा बदलिन्छ, घन्टामा बदलिन्छ नि गुरु, होइन र?
सामान्यतया हो, तर पनि हामीले बताउँदाखेरि चाहिँ मोटामोटी भनौँ न बताइएको हुन्छ, तत्क्षणको मात्रै नभएर केही समयको लागि पनि बताइएको हुन्छ। अब जनताले चाहिँ त्यो कुरा थाहा पाइसकेका हुन्छन्।
मान्छेलाई सुन्नु, मान्छेलाई आशंका के शङ्का उपशङ्का, जस्तो जेलमा भएका मान्छेहरू बाहिर आउन सक्छ, यो त सबै ग्रहको खेल हो नि।
यदि साँच्चै नै
जेलमा हुने कि बाहिर हुने कि चाहिँ आकाशमा हुने कि जमिनमा हुने कि पातालमा हुने भनेको त सबै ग्रहको खेल हो। ग्रह गोचरले कहाँ पुर्याउँछ भन्ने कुरो मान्छेलाई केही थाहा हुँदैन, त्यो त तपाईँहरूले हो जान्ने।
अनि अब यस्तो छ, होइन, यस्तो भयो।
अब अहिलेको राजनीति
जेलमा भएका रवि के हुन्छन् भन्ने त आम नागरिकले त चासो छ, हेर्नु दिन प्रतिदिन चासो छ।
चासो छ, चासो हुन पनि पर्यो। र मैले भने नि तिनीहरूको विषयमा नि रविको दुर्गा प्रसाईको बारेमा मैले धेरै पटक बताइ पनि सकेको छु होइन।
हजुर,
बरु एउटा कुरा के हो भनेदेखि ल जनताले थाहा पाए मैले बताएको कुरा ए यस्तो छ अरे गर भन्ने कुरो, तर सम्बन्धितहरूले थाहा पाएर त्यो गर्नुपर्ने काम गरे कि गरेनन् भन्ने हुन्छ होइन।
जुन मान्छेले थाहा पाउनु पर्ने हो।
पर्ने उसले पायो कि पाएन होइन, पाएर के त्यसको उपाय गरेको कि गरेन होइन। जस्तो मैले रवि लामिछानेको बारेमा पहिला अलि ख्याल गर्न पर्ने छ भन्ने खालको कुराहरू मैले पहिलेदेखि नै बताएको थिएँ होइन।
अब ग्रहले छोड्दैन भन्ने खालको सङ्केत तपाईँले गरेकै हो।
मैले सावधानी गराएको गराइछु। रवि लामिछानेले पार्टी घोषणा गरेको दिनदेखि नै मैले हेर्नुहोस् है यो पाटो चाहिँ राम्रो छ, यो पाटोमा एकदमै ख्याल गर्न पर्ने छ भनेर छर्लङ्ग बताइदिएको छु होइन। राम्रो भयो, राम्रो पनि भयो होइन। तपाईँको चाहिँ छोटो समयमा 20-22 सिट ल्याएर चाहिँ संसदमा पुग्यो, सरकारमा पुग्यो पार्टी होइन। तर नराम्रो भनेको विषयमा पनि त यो ज्योतिषीले भनेको कुरो पुग्दो रहेछ भनेर नराम्रो भनेको कुरालाई नि त ख्याल गर्न पर्थ्यो, किन उन्माद गरियो त त्यहाँ?
सावधानी अपनाउनु पर्यो।
हो, यो कुरा चाहिँ रहँदो रहेछ। हेर्नुहोस् होइन, मैले यसो कहिले कहिले बसेर चिन्तन मनन गर्छु, यो ग्रहले यो देखायो, यो ग्रहले यो देखायो, यो ग्रहले यो देखायो होइन भनेर हामीले क्यालकुलेसन गरेका हुन्छौँ होइन।
यो त गणित नै त हो नि एका।
त्यो हो होइन। तर अब मानिदिनेले, अपनाइदिनेले त्यसलाई चाहिँ अनुसरण गर्न पर्ने व्यक्तिले अनुसरण गरेन भनेदेखि भनेको के अर्थ भन्ने कुरो होइन।
तर अब तपाईँको
यी कुराहरू हुन् है। यो चाहिँ धेरै छ। त्यही भएर मैले अहिले चाहिँ के भन्न थालेँ भनेदेखि
यो अन्तर्वार्ता सम्बन्धित व्यक्तिले सम्भवतः हेर्नुहुन्छ होला, नजिकका वरिपरिका मान्छेले हेरे पनि सम्बन्धित मान्छेलाई पुर्याउनुहुन्छ होला।
दुर्गा प्रसाईको बारेमा पनि मैले केही कुराहरू बताइसकेको छु पहिलाको स्थितिमा होइन। अनि फेरि मान्छेहरूको के हुँदो रहेछ भन्नु होला भनेदेखि मैले अहिले यसो मनोविज्ञान बुझ्छु के, आम नागरिकको पनि जसले चाहिँ बढी चाहिँ यस्ता कुराहरू हेर्नुहुन्छ त्यस्ताको पनि अलि आतङ्कित बनाउने खालको इन्टरभ्यू आयो भनेदेखि त्यो हेर्ने होइन।
अब चाहिँ
मैले पनि यहाँ एकदम कड्केर तपाईँहरूसँग जुधेर तपाईँहरूको चाहिँ क्वेसनलाई चाहिँ झन् प्रतिवाद गरेर ठुलो स्वर गरेर भन्यो भनेदेखि त्यो चाहिँ उहाँहरूले ओहो भनेर अकान्टा ठाडा ठाडा गराएर हेर्ने होइन। नभएदेखि चाहिँ त्यसलाई शिष्ट तरिकाबाट होइन, शास्त्रीय मर्यादाबाट, व्यावसायिक मर्यादाबाट भन्ने हो भनेदेखि आ यो यस्तै मिलाएर भन्छ, टोलमटोल मिलाएर भन्छ भन्ने खालका कुराहरू हुँदो रहेछन्। तर जति पनि चाहिँ त्यो नानाभाती भन्नेहरूका चाहिँ भविष्यवाणीहरू पनि त हेरियो होइन।
होइन, तपाईँलाई धेरैले विश्वास गर्छन् किनकि तपाईँले भनेको अहिलेसम्म अधिकतम कुराहरू पुगेको छ होइन।
ठिक छ
सबै सर्वे सर्वा त कसैले भने नै पुग्दैन, यहाँ न भूतो न भविष्य, ती सबै कुरा त कसले जानेको छ र।
होइन, हो। त्यसमा पनि मैले चाहिँ दुर्गा प्रसाईको विषयमा पनि होइन, हुनलाई यो अहिले पछिल्लो ग्रहको गोचरको चाहिँ बलले है दुर्गा प्रसाईलाई जुन विभिन्न खालको चाहिँ हरकत गरिया छ नि, रवि लामिछानेलाई पनि हेर्नुहोस् है, जुन जुन खालको हरकत गरेको छ नि, यसको अन्तिम निष्कर्ष के हो भन्नु होला भने यिनीहरू कमजोर चाहिँ भएका छैनन्,
दुवैजना भएका छन्, रवि पनि दुर्गा पनि।
छैनन्, छैनन्, छैनन् है।
त्यो कुन ग्रहले गर्दा यिनीहरूलाई बलियो बनाइरहेको छ?
है, हेर्नुहोस् है, मैले
जेलमा छन् यिनीहरू होइन, जेलमा छन् राज्य सत्ताको गुरु मैले थोरै रोकेँ हजुरलाई, यिनीहरू दुवैजना जेलमा छन्, पूर्व पक्षको लागि थुनामा छन्।
जेठ महिना यिनीहरूको लागि
राज्य सत्ताको नजरमा यिनीहरूलाई अब सकियो, यिनीहरू अब हामीले सिद्ध्यायौँ भन्ने छ होइन। तर यिनीहरू कुन ग्रह गोचरको कारणले गर्दा जेलभित्रै पनि शक्तिशाली छन्?
हो ल, होइन होइन, यो तपाईँको यो अहिलेको कुरो छ नि है, हुनलाई ग्रह गोचरले चाहिँ विगतको समयको भन्दा यति बेलाको ग्रहको स्थिति बलियो देखाएको, पोजिटिभ देखाएको, तर यिनीहरूलाई हेर्नुहोस् है, दुइटैको होइन, तर यिनीहरूलाई चाहिँ झन् मुद्दा त थप्यो होइन।
आज यो कुरा बताउनुहोस् कि यो खोल्नुहोस् कुरा। रवि पनि दुर्गा पनि दुवैको मुद्दामाथि मुद्दा छ।
हेर्नुहोस् है, मलाई एउटा याद के छ भन्नु होला भने कति सालमा हो यो, एकपल्ट शेरबहादुर देउवा चाहिँ जेल परेका थिए नि भ्रष्टाचारको मुद्दामा। मलाई हेर्नुहोस् है, मलाई त्यति बेला नेपाली काङ्ग्रेस प्रजातन्त्रीका है नेताहरू
57 सालतिर होला समथिङ। भनेको ज्ञानेन्द्रले शासन सत्ता हातमा लिनुभन्दा अगाडि 58 पछाडिकै घटनाको 59तिरको हुनसक्छ, 59 60तिरको।
हो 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 त्यति बेला है। अनि त्यसपछि मलाई चाहिँ आएर चाहिँ सोधेका थिए होइन, त्यो त्यति बेला नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भन्ने थियो है, छुट्टै पार्टी थियो।
हो, त्यो छुट्टै पार्टी थियो शेरबहादुर देउवाको।
अनि त्यसपछि मलाई दुईटा प्रस्ताव गरेका थिए उनीहरूले है, सोद्धाखेरि नेताहरूको शैली त्यो हुँदो रहेछ क्या होइन, लेख्ने पत्रकारहरू पनि थिए त्यहाँ। मैले के भनिदिनु पर्यो अरे भनेदेखि चाहिँ मुद्दा पनि जित्छ, पार्टीको मुद्दा पनि जित्छ, नेपाली काङ्ग्रेसको सभापति नै शेरबहादुर बन्छन् भनेर भनिदिनु पर्यो गुरु तपाईँले भनेर आएका थिएँ म थिएँ। मैले उसको चाहिँ चिना त्यहाँ अब त्यो जुन मलाई उपलब्ध भएको थियो उनीहरूले लिएर आएका थिए, त्यो जन्म विवरण हेरेर मैले यसो हेरेर यो जुन राज्य चाहिँ ले दिएको लगाएको जुन मुद्दा छ त्यो
राज्य लगाएको कसुर।
मुद्दाबाट चाहिँ यिनले सफाइ पाउँछन्, पार्टी चाहिँ यिनको हुँदैन, नेपाली काङ्ग्रेस चाहिँ यिनको हुँदैन भने होइन। अनि त्यसपछि अब उनीहरूलाई आधा ठिक आधा बेठिक भयो भने त फेरि मैले भनेको होइन, त्यो पूर्वाग्रह थियो उनीहरूको।
उनीहरूलाई आधा चाहिने भयो, आधा।
पार्टी नेपाली काङ्ग्रेस पनि चाहिँ शेरबहादुरको हुन्छ भनिदिनु भन्नुपर्ने भन्ने उनीहरूको माग थियो। तर मैले त त्यहाँ ज्योतिषले जे देखाउँछ त्यही भन्नु पऱ्यो नि। अब मैले त त्यहाँनिर चाहिँ के अरे के भन्छ अरे गिरिजा कोइरालाको उसको ग्रह कम्पेयर गरेर हेर्न पऱ्यो, शेरबहादुरको ग्रह कम्पेयर गरेर हेर्न पऱ्यो पार्टीको मामलामा। त्यति बेला चाहिँ पार्टीको मामलामा हेर्दाखेरि चाहिँ गिरिजा प्रसादको चाहिँ ग्रह बलियो थियो,
तराजुको दुईटा खोपीमा राख्दा गिर्जाको बलियो भयो।
तर राज्य मुद्दामा चाहिँ विपरीत राज्य लगाएको थियो शेरबहादुरको चाहिँ त्यो भए पनि चाहिँ मुद्दा लाए पनि चाहिँ त्यसबाट सफाइ पाउँछन् भनेर भन्न चाहिँ देखिन्थ्यो। मैले त्यही बताइदिएँ। त्यस हुनाले ग्रहको
होइन, हाम्रो ग्रहमा जे छ त्यही भन्नु साथ, अरू केही छ।
विश्लेषण त्यसरी गरिन्छ होइन। अनि त्यस्तै चाहिँ यो राजनीतिक मुद्दा हेर्नुहोस् है, अहिले यसरी चाहिँ उ गरेको छ। तर यो भन्दैमा फेरि एउटा कुरो के गर्न भएन भनेदेखि चाहिँ जुन स्यालो हुइया गर्ने प्रवृत्ति छ नि नेपालका नेताहरूको, विभिन्न अभियन्ताहरूको, ती अभियन्ताहरूको चाहिँ कार्यकर्ताहरूको होइन, चाहिँ मतलब चाहिँ ज्योतिषीले भनेको दुर्गा प्रसाईको त ग्रह ठिक छ अरे, बलियो छ अरे, झन् बलियो भएर बाघ भएर निस्किन्छन् अरे भनेर चाहिँ नाडी मिच्ने बुद्धि नपुर्याउने गर्यो भनेदेखि त हुँदैन। फेरि त्यहाँ पनि बुद्धि त पुर्याउनु पर्यो नि त होइन।
हुँदैन, हुँदैन। चाल्नामा दुध दुहेर भाके छ भनेर ग्रह बलियो छ भनेर अडिँदैन क्या।
उतातिर पनि के अरे रवि लामिछानेलाई त ठ्याक्कै उही बाघै बनाएर फोटोहरू आउँछ नि होइन, के त्यो पोखरादेखि नै त्यो आउने गरेको हो। त्यो प्रवृत्तिले चाहिँ हुँदैन, सिरियस चाहिँ हुनुपर्छ है। किनभने ग्रहले केही न केही समस्या नदिइकन त त्यहाँ समस्या नदेखाइकन त यो काण्ड त भएको छैन होइन। ग्रह बलियो भयो भनेदेखि त चाहिँ भूत पनि कमारो हुन्छ नि होइन। यी मान्छे मात्र होइन, भूत पनि, भूतलाई काम गराउँछन् मान्छेले ग्रह बलियो भयो भने होइन। तर चाहिँ मैले यसो हेर्छु के अलि बढी विभिन्न खालका उन्मादहरूले यी यस्ता खालका जुझारु नेताहरूलाई अलिकति गाजेको छ, समस्यामा पारेको छ है। ती कुराहरूमा अलिक विचार गर्नुपर्छ, विवेक पुर्याउनुपर्छ है। मैले त दुर्गा प्रसाईलाई के भनेको छु भने जुन कति चैत्र 15 गते होइन,
हो, चैत्र 15 गते।
15 गते होइन, पिसा चतुर्दशीको दिन आन्दोलन गर्नु नै उनको अभिशाप हो,
त्यो आन्दोलनको शुभ साइड भएन।
होइन। त्यही भएर मैले भन्ने गरेको छु, उनले चाहिँ अघि पछाडि लाएर हिँड्ने चाहिँ ज्योतिषी पण्डितहरूले किन त्यो सल्लाह दिन सकेनन् उनलाई होइन। त्यही भएर मेरा सल्लाहकार कस्ता छन् भनेर उनले सोच्न पर्यो नि।
तर आन्दोलनको मैदानमा त ढुङ्गा फ्याँक्ने त ज्योतिषी नै हो थिए फेरि।
एकजना भाइ थिए त्यहाँ, मैले देखेको छु होइन।
देख्नुभयो होला नि, धोती लाएर फ्याँकेको।
ती भाइले भन्नु पर्थेन, ती भाइले भन्नु पर्थेन यो दिन नगरौँ अर्को दिन गरौँ भन्नु पर्दैन, समय दिनु पर्दैन। यी कुराहरूमा ख्याल गर्नुपर्छ, बुद्धि पुर्याउनुपर्छ, विवेक पुर्याउनुपर्छ भन्न खोजेको कुरा त्यो। मैले त पहिलो संविधानको चुनाव सुन्नुहोस्, पहिलो संविधानको चुनाव चाहिँ जुन दिन गरायो चाहिँ त्यति बेलाको सरकारले प्रधानमन्त्री चाहिँ गिरिजाप्रसाद कोइरालालाई मैले भनेको, तपाईँले उत्पाद योग परेको दिन चाहिँ चुनाव गराउनु भएको छ, तपाईँको यो संविधान सभा सफल हुँदैन भनेर भनेको व्यक्ति हो म, होइन होइन।
हो, यो सफल हुँदैन भनेर तपाईँले अधिकतम पुर्याउनु भएको छ, त्यही भएर हामीलाई पनि तपाईँसँग अन्तर्वार्ता लिन मजा आउँछ।
त्यस हुनाले यो यस्ता कुराहरू विद्या चाहिँ भण्डारीलाई राष्ट्रपति हुँदै गर्दाखेरि चतुर्दशी औँसी पारेर तपाईँले केपी ओलीलाई शपथ खुवाउनु भयो। ल यो कार्यकाल प्रधानमन्त्रीको यो कार्यकाल राम्रो हुन चाहिँ शङ्का देखियो भनेको चाहिँ त्यत्रो दुई तिहाईको चाहिँ सरकार पनि कसरी भत्ताभुत्तको बनाएर अनि त्यसपछि उहाँले चाहिँ छोड्नु पर्यो।
ढल्यो, पार्टी पनि भत्ताभङ्ग भयो, सरकार पनि भत्ताभङ्ग भयो।
यी खालका कुराहरू हुन्छन्। त्यस हुनाले आफ्नो एकछिनलाई आफूले चाहिँ सजिलोसँग अपनाउन सक्ने कुराको हकसम्म चाहिँ ज्योतिषलाई अपनाउने, बुद्धि पुर्याउनु पर्ने, ख्याल पुर्याउनु पर्ने, पालना गर्न पर्ने नियमका कुराहरू चाहिँ नगर्ने गर्यो भनेदेखि त दुःख पाइन्छ नि त।
अहिले ठ्याक्कै भन्नुपर्दा यी जेलमा भएका दुईजना पात्रको ग्रह चाहिँ कस्तो सर्भाइभ गरिरहेको?
मैले त्यही भने अघि नै तपाईँलाई भनिसकेँ, सबैले सम्बन्धितहरूले सबैले चाहिँ बुद्धि पुर्याएर काम गर्नु होइन, धेरै बुद्धि पुर्याएर काम गर्नु।
त्यो शनि कहाँ बसेको छ, बृहस्पति कहाँ छ, शुक्र कहाँ छ?
हेर्नुहोस् है, ए सुन्नु सुन्नु सुन्नु, यो रवि लामिछानेको र दुर्गा प्रसाईको राशि एउटै हो, यति बुझ्नुहोस् है। अहिले यहाँ धेरै धेरै कुरा, यो धेरै धेरै कुरा नखोलौँ, राशि पनि नखोलौँ, एउटै राशि हो होइन।
कुन राशि? जुन राशि भए पनि एउटै हो होइन यसको राशि?
मलाई प्राप्त भएका विवरण अनुसार, जन्म विवरण अनुसार एउटै राशि छन्। अब मैले के देखेको छु भनेदेखि चाहिँ मैले यसो हेरेको छु, कहिले कहिले कस्तो हुन्छ भनेदेखि यो राजनीतिमा होइन चाहिँ साथीलाई चक्रव्यूहमा पारेर अर्को साथीले फाइदा पनि उठाउने खेल पनि हुन्छ के,
जस्तो कि
बुझ्नु पर्यो। यो धेरै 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 भन्न मिल्दैन।
साथीलाई चक्रव्यूहमा पारेर अर्को ए
आफ्नो साथीलाई चक्रव्यूहमा पारेर अर्को साथीले फाइदा उठाउने खेल पनि हुन्छ।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एउटा कुनै नेताले रवि फस्दिएदेखि मैले अवसर पाउँथेँ।
कतै के होइन हो, बोल्दाखेरि साह्रै बुद्धि पुर्याउनु पर्छ होइन, बुद्धि पुर्याउनु पर्छ होइन।
तपाईँले भनेको त्यही हो, आशय त्यही हो होइन?
अनि राजनीतिक मुद्दा हो, मेरो पार्टीको राजनीतिक दर्शन यो हो, मेरो पार्टीको राजनीतिक सिद्धान्त यो हो होइन, मेरो राजनीतिक पार्टीको चाहिँ रोड म्याप यो हो भन्न त सक्नुपर्छ नि।
हामी हिँड्ने बाटो यो हो भनेर।
है। दुर्गा प्रसाईले पनि राजा फर्काउँछु, राजा फर्काउनलाई चाहिँ त्यति सजिलो कुरा त होइन नि त। यो चाहिँ यो जुन खालको व्यवस्था चाहिँ बनेको छ, व्यवस्थालाई चाहिँ एउटा व्यवस्था हटाएर अर्को व्यवस्था ल्याउने भनेको त चाहिँ त्यो त्यति सजिलो काम त होइन नि, होइन।
त्यो राजनीतिमा सबैभन्दा जटिल कुरा हो।
तपाईँको जुरुक्कै जनताहरू चाहिँ कि त उठाउन सक्न पर्यो होइन, लाखौँ जनता चाहिँ एक ठाउँमा होइन ठाउँ ठाउँमा उठाउन सक्न पर्यो। हेर्नुहोस् है, के जनबलबाट त्यसरी फ्याँकिन्छ सत्ता, के हो अर्को विधि भनेको त चाहिँ राजनीतिक प्रक्रिया हुन्छ नि त
त्यो चाहे इलेक्सनको मेथड होस्,
होइन। अनि त्यसपछि म एक्लै इनफ छु भनेर चाहिँ साँडे गोरु जस्तो भएर चाहिँ त्यो राजनीतिक मकसद पुरा हुन्छ,
सिङ फुकालिदिइहाल्छ नि त्यसरी हिँडेपछि।
यो कुरा पनि बुझ्नुपर्छ। त्यस हुनाले राजनीति गर्ने हो भनेदेखि राजनीतिज्ञमा हुनपर्ने गुणहरू के के हुन्, आफूले बोकेको राजनीतिक आस्थाका सिद्धान्तहरू के के हुन्, राजनीतिक दर्शन के हो, यी कुराहरू त क्लियर हुनु परेन। अनि पो बल्ल चाहिँ ए जनताले पनि तपाईँ हामी जस्तो जनताले दुई अक्षर चाहिँ पढेको जनताले यो कुरो ठिक हो भनेर चाहिँ भन्न सक्नु पर्यो नि त। त्यो दस्तावेजीकरण चाहिएन खै त। त्यो एकैछिन स्याल हुइयाको त भरमा चाहिँ 2-4 हजार मान्छे चाहिँ जनतालाई चाहिँ एक दुई दिन नारा लगाएर चाहिँ सडकमा निकाल्न सके भन्दैमा चाहिँ त्यो सजिलै हुन्छ
है, हामी मूल मुद्दामा जाउँ न।
होइन। अहिले
जस्तो ग्रह गोचर कहाँनिर सर्भाइभ गरिरहेछ, के सर्भाइभ गरिरहेछ, हामी मूल मुद्दा यही हो नि त, निचोड कुरा त।
त्यही त होइन, मैले भनिहालेँ, सुन्नु सर, त्यो मैले भनिहालेँ, उहाँहरूले यी कुरामा चाहिँ बुद्धि पुर्याउनु पर्छ। उहाँहरू जेलमा हुँदाखेरि पनि आफ्ना कार्यकर्ताहरूलाई चाहिँ त्यसरी सिकाउनु पर्यो, ती कार्यकर्ताहरूले त्यसरी काम गरिदिनु पर्यो। रवि जेलमा भए पनि यहाँ सहायक व्यक्तिहरू होलान्, कार्यवाहक व्यक्तिहरू होलान् होइन। मैले यसो कहिले कहिले सुनिरहेको हुन्छु के त्यहाँ भित्र नै मैले कता कता खिचडी पाकेको छ कि जस्तो मैले मेरो चाहिँ ब्रह्म विवेकले त्यो देखिरहेको छ होइन। ए त्यो खालको जुन राजनीतिक चाहिँ उहाँहरूले डेस्टिनेसन जुन बताइराख्नु भएको छ, त्यो खालको डेस्टिनेसन त हिजोका पुराना पार्टीले पनि त्यही भनेका हुन्
होइन गुरु, आज राजनीतिक विश्लेषण भन्दा पनि ग्रह गोचरको विषय गुरुबाट हामीले राजनीतिक, तपाईँ राजनीतिक विश्लेषण पनि गर्न सक्नुहुन्छ, त्यो मान्छौँ, तर आज ग्रह गोचर कुरा गरौँ।
होइन, होइन नि। सुन्नुहोस्, होइन होइन होइन, पर्खाउनु यो सुन्नुहोस्, मैले त कुनै व्यक्ति चाहिँ आएर चाहिँ ग्रह दशा सोधेर अब मैले के गरौँ गुरु भन्यो भनेदेखि चाहिँ होइन, मैले उसलाई मङ्गल लगाएको रहेछ अथवा सूर्य लगाएको रहेछ, त्यसमाथि चाहिँ शनि राहु केतुको प्रभाव रहेछ भनेदेखि चाहिँ तैँले एग्रेसिभ हुने चिज नखा भनेर भन्छु।
होइन? अनि उनले मलाई यो भन्न पाउँदैन कि गुरु स्वास्थ्यका कुरा नगर्नुहोस्, ग्रहको कुरा मात्रै गर्नुहोस् भन्न मिल्दैन के,
स्वास्थ्यको पनि कुरा गर्नु पर्यो।
होइन? त्यहाँ त ग्रहले तेरो स्वास्थ्य बिगार्दैछ, मनोविज्ञान बिगार्दैछ, मनको चाहिँ मनमा अलिकति एग्रेसिभपना बढाउँदैछ, त्यस हुनाले त्यो नखा भनेको कारण त त्यो पो हो त, होइन? यहाँ पनि चाहिँ तपाईँले के हो भनेदेखि चाहिँ मैले के भन्दैछु भने ग्रहले यो खालको रोल खेल्दैछ, तपाईँले एक सफल राजनीति गर्न खोज्नु भएको हो भने त्यो कुरालाई ख्याल गर्नुहोस् भनेको मैले।
भनेको ती कुराहरूमा सावधानी अपनाउनु पर्यो, फलो गर्नु पर्यो।
हो, त्यसो हुनाले राजनीतिक विश्लेषण पनि चाहियो नि त त्यो गर्नलाई त, होइन? मैले यसो सुन्छु क्या, मलाई कता कता नमिलेको देखिरहेको छु क्या रासपाको, होइन?
के नमिलेको ड्याङ्गै बताउनुहोस् न।
हो, नमिलेको देखिरहेको छु।
तपाईँ ज्योतिषको गुरु हो, तपाईँको आलोचना गर्न मिल्दैन।
त्यो जुन खालको मूल्य मान्यता उहाँले आफू खुसी बताउनु भएको छ नि, उहाँले आफू खुसी बताउनु भएको छ नि रासपाका नेताहरूले, होइन?
तपाईँले जे देख्यो ब्रह्मले, ज्योतिष ज्ञानले जे देख्यो त्यो भन्ने हो।
त्यहाँ मैले चाहिँ अस्ति एउटाको सुनिरहेको थिएँ, हिन्दू राष्ट्र भन्ने हो भने हाम्रो पार्टीमा नआए हुन्छ अरे भनेपछि त धार्मिक क्षेत्रलाई कटअप भएन हुन्छ नि त।
डाक्टर स्वर्णिम वाग्लेले भन्नुभयो।
आउनुहोस् न, जनताको चाहिँ अभिमत हेरेर कुरा। बरु बाबुरामले चाहिँ एकपल्ट चाहिँ वीरगन्जमा जाँदाखेरि चाहिँ जनताले चाहिँ हिन्दू राष्ट्र चाह्यो भने हुनसक्छ भनेर भनेको छ, होइन? त्यो भनेको सुनेको छु मैले चाहिँ, होइन?
प्रचण्डले दसौँ लाख मान्छे उत्रेर
अनि ए बाबा रासपा के हो र चाहिँ अनि त्यसपछि त्यो भन्ने हिन्दू राष्ट्र भन्ने मान्छे चाहिँ हाम्रो पार्टीमा नआए हुन्छ भन्ने के? त्यहाँ त त्यहाँ लेखेको हुन्छ नि, त्यहाँ पार्टीको सदस्य हुने चाहिँ योग्यता भनेर 18 वर्ष पुगेको नेपाली नागरिक हुनुपर्ने, कुनै फौजदारी अभियोग नलागेको हुनुपर्ने, त्यसमा तिमीहरूले थप्न पर्यो नि त, हिन्दू इतरको हुनु पर्यो भनेर लेख्न पर्यो नि त के तिनीहरूले। यो कुरा चाहिँ यिनीहरूको बलन्डर मिस्टेक हो, चेतना भया। मैले यति भने।
रासोपालाई सजेस्ट,
यस्तै अर्को मुद्दा पनि बोलेका छन्, म त्यो मुद्दामा बोलेको छैन। हेर्नु होला यिनीहरूले यो विषयमा घुँडा टेक्न पर्छ।
जनतासँग माफी माग्नु
ए बाबा नराम्री छन् भनेर भन्यो भनेर फल्ला अर्काले अर्काकी आमा भन्दा मेरी आमा नराम्री छन् भन्यो भनेर मेरी आमा होइनन् भन्न पाइन्छ
पर्यो। पाइँदैन, पाइँदैन।
होइन? त्यहाँ त्यसले ठुलो गन्ध देखाइरहेको छ के यिनीहरूको क्रियाकलापमा, है, यिनीहरूले बोल्दै आएका क्रियाकलापमा ठुलो गन्ध देखाएको छ, है। त्यस हुनाले त्यो भोलि बिहान छताछुल्ल भयो भनेदेखि त ए बाबा भेलबाडी हो। उनीहरूले चाहिँ यस अगाडिको चुनावमा कलेक्सन गरेको भेलबाडी हो। भेल त कहिले आउँछ कहिले आउँदैन। निरन्तर सदाबार एकनासले बग्ने नदी पो बन्न सक्नुपर्छ त पार्टी, अनि पो बल्ल हो त कुरा यो।
अब दुर्गा प्रसाईको पनि पार्टी खोल्ने चर्चा परिचर्चा छ। पार्टी खोल्यो भने राम्रै होला या नहोला के हो?
मैले यो नयाँ पार्टी खोल्नेहरूलाई चाहिँ मैले क्या बात भन्दै भन्दिनँ। हेर्नुहोस् के के मुद्दा लिएर नयाँ पार्टी खोल्ने।
राज संस्था पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र फर्काउने, देशमा आमूल परिवर्तन ल्याउने, आर्थिक वृद्धि विकास गर्ने मूल एजेन्डा।
हुन त अब यो नेपालीलाई सबैलाई तपाईँले पनि पार्टी खोल्न पाउनुहुन्छ, मैले पनि पार्टी खोल्न पाउँछु, यो चाहिँ अधिकारको भित्रको कुरा हो।
तर दुर्गाप्रति त मान्छेको सहानुभूति त छ नि त एक खालको, फेरि
केही व्यक्तिको छ के होइन, केही व्यक्तिको छ।
जनताको ठुलो एउटा मासको सेन्टिमेन्ट हो।
हेर्नुहोस् है कति रहेछ भन्ने कुरो फेरि यही घटनाले प्रमाणित गरिसक्यो। 20-25 हजार 50 हजार मान्छेको सेन्टिमेन्ट भएर मात्र एउटा पार्टी चल्दैन, होइन? त्यो पनि विचार गर्नु पर्यो नि त, होइन? धेरै नै जनताको सेन्टिमेन्ट छ भन्ने हो भनेदेखि त लाखौँ जनता आउनु पर्थ्यो त, बाटोमा आएर चाहिँ दुर्गा प्रसाईलाई रिहा नगरेसम्म हामी छोड्दैनौँ भन्न पर्थ्यो त, खै त
त्यो त देखिएन।
देखिएन।
भनेपछि विशेष शोचनीय छ, शोचनीय छ।
त्यस हुनाले पार्टी यो हुन त धङधङ्गी हुँदो रहेछ हेर्नुहोस् मान्छेलाई, होइन? ए पहिला पहिला हामीलाई कस्तो हुन्थ्यो भनेदेखि हामी अलिअलि युवा अवस्था हुँदाखेरि, हुन त अहिले पनि युवा नै छौँ भन्नु पर्यो, तर अलिक भनौँ न 22-25 वर्षको उमेरतिरको अवस्थामा कुनै संस्था खोलेर अनि त्यो संस्थाको चाहिँ कुनै पदमा बसेर अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष अथवा सदस्य नै किन नहोस्, यस्तोमा केसैमा बसेर चाहिँ भिजिटिङ कार्ड बनाएर भिजिटिङ कार्ड चाहिँ कसैले कहीँ सोध्यो भनेदेखि भिजिटिङ कार्ड दिन पाएदेखि ठुलो सान मानिने, होइन?
म त फल्लो संस्थामा आबद्ध छु भनेर।
परिचय दिँदाखेरि पनि हातमा जाँदा म फल्लो संस्थाको चाहिँ फल्लो व्यक्ति भनेर, होइन? आखिर यहाँ त केही पनि होइन रहेछ। त्यस्ता त संस्था त मेरा त 20-25वटा भयो होला तर केही त खासै त होइन रहेछ नि। त्यस्तै चाहिँ यो उही पार्टी भन्नको लागि, देखाउनको लागि एउटा दुईटा चुनावमा गएर चाहिँ यसो चाहिँ टेस्ट गर्नको लागि, अनुभव लिनको लागि होइन गर्न खोजेको भनेदेखि गरे हुन्छ। उही कति एकपटक थिए नि, 100 कतिवटा पार्टी छन् नि, अहिले पनि छन् क्यारे साइड सिंह होइन।
छन्, थुप्रै छन् अहिले।
त्यो हो भनेदेखि नभएदेखि चाहिँ त्यो 1-2 नम्बरको चाहिँ गणनामा आउने हिसाब किताबको हुनलाई त चाहिँ त्यही अनुसारको चाहियो, हुनु पर्यो होइन।
त्यही अनुसारको मुभमेन्ट चाहियो, होइन चाहियो।
त्यस हुनाले अनि मैले फेरि यसो के सुन्दैछु भनेदेखि मलाई त दुर्गा प्रसाईको मात्रै होइन, होइन अरू अरू पनि
यता बालेन शाहले पनि पार्टी खोल्ने भन्ने,
यस्तै यस्तै खालका लिडरहरूको, अभियन्ताहरूको पार्टी खोल्ने मनस्थिति सुनाइराखेका छन् क्या मलाई होइन।
बालेन शाहले खोल्ने, उता हर्क साम्पाङले खोल्ने।
होइन, यो भनेको त सोख पुरा गर्न त पाइन्छ होइन, तर त्यति मेरो अनुभवले, मेरो ब्रह्म ज्ञानले देखे अनुसार चाहिँ त्यति सजिलो होइन होइन। सामान्यतया मैले बरु के भन्छु भने विचार मिल्ने, ल राजनीति नै गर्नु छ भने विचार मिल्ने पार्टीमा चाहिँ गएर अनि त्यसपछि त्यहीँ गरे हुन्छ, त्यहीँ सेक्रिफाइस गरे हुन्छ, त्यहीँ अन्तरसङ्घर्ष गरेर चाहिँ यदि आफू अध्यक्ष नै हुन खोजेको भने अध्यक्ष बने हुन्छ, कहीँबाट चुनाव लड्नु छ भने पनि त्यो पार्टीबाट चुनाव लडेर जितेर आएर चाहिँ प्रधानमन्त्री नै बने हुन्छ होइन। त्यो गर्न सकिन्छ नि त
भनेको राजा हिन्दू राष्ट्र चाहनेहरू त्यही खालको विचारधारामा जान सके।
होइन। त्यो त हुन नै त्यही पर्छ नि, हो, त्यो त हुन नै त्यही पर्छ होइन।
सेकुलर आइडियोलोजी भएकाहरू तिनीहरूको त्यो त्यही खालको।
त्यो विचार एउटै विचार मिल्नेहरू चाहिँ एक युनाइट नहुने हो भनेदेखि त अनि त फुटाउ र राजगत गरेको सिद्धान्त चाहिँ बोकेर हिँड्नेहरूलाई अथवा भनौँ विदेशी शक्तिहरूलाई मल जलै त भयो नि।
केही समय अगाडि नै गुरु जस्तो महानगरको प्रमुख बालेन शाहको र प्रधानमन्त्री केपी ओलीको टक्कर देखिन्थ्यो, एक खालको चाहिँ भनाभन, दुईटा नाति उमेरकोलाई पनि उहाँले छाड्नु भएन, हजुरबा उमेरकोलाई पनि बालेन शाहले छाड्नु भएन। अब अहिले चाहिँ बिस्तारै अब बालेन शाह ट्र्याकमा आउन थालेको हो कि भन्ने भएको छ। बालेन शाह कहीँ न कतै राजनीतिक रूपमा दबावमा आयो भन्ने भएको छ, किनभने उनी बोल्न छोडेका छन् अहिले राजनीतिक नेतृत्व विरुद्ध, केपी ओली विरुद्ध भनौँ न अझ विशेष गरी। कसको ग्रह जब्बर हो भन्नुहोस् यो तुलनात्मक रूपमा,
यस्तो छ, ग्रह त होइन केपी ओलीको नि मैले कमजोर ग्रह भन्दिनँ होइन, ग्रह राम्रै ग्रह हो, बरु ग्रहको मिसयुज हो, ग्रहको मिसयुज गरेका हुन् केपी ओलीले।
बालेनको कि केपीको? हजुर, मकर राशिको हो क्या र उहाँ चाहिँ?
केपी ओली, शेरबहादुर देउबा अनि प्रचण्ड यी सबैले ग्रहको मिसयुज गरेका हुन् है। यिनीहरूले देशलाई आत्मनिर्भर बनाउन सक्थे, परनिर्भर गराए, त्यो मिसयुज गरेका हुन्। हेर्नुहोस् है, यो एकदम चाहिँ सही कुरा हो। मैले चाहिँ यसकै विषयमा पनि 2-4 घन्टै बहस गर्न सक्छु, ज्योतिषीय बहस गर्न खेर फाले है।
ग्रहले दिएको शक्ति यिनीहरूले खेर फालेको छ,
त्यस हुनाले होइन, देशको सुपुत्र हुन सक्थे, कुलङ्गार भए के, यसरी बुझ्नु पर्यो।
प्रचण्डले होस् चाहे केपी ओलीले होस् चाहे शेरबहादुरले होस्।
अब तपाईँले बालेनको विषयमा गर्दाखेरि बालेनको जुन मलाई प्राप्त भएको छ है, उनलाई बालेन चाहिँ डाक्टर रामनारायण शाहको छोरा हो।
हजुर,
रामनारायण शाहलाई मैले केही महिना अगाडि पनि गएर भेटेर आएको छु। सामान्य बिरामी हुनुहुन्छ, अब बुढौतीको बिमारी हुनुहुन्छ, अरू बिमारी होइन, राम्रो डक्टर हो उहाँ आफै है। सिंहदरबार वैद्यखानाको चाहिँ डाइरेक्टर भइसकेका व्यक्ति हो, मेरो पुरानो चिनजान हो होइन। अब मलाई बालेनको विषयमा जन्म समयको जन्ममितिको बारेमा जुन इन्फर्मेसन प्राप्त छ त्यो अनुसार हेर्दाखेरि चाहिँ बालेनको ग्रह मैले राम्रो देखेको छु, यसरी बुझ्नु पर्यो। तर फेरि पनि मैले अर्को के भन्छु भने बालेनलाई पनि के भन्छु, राम्रो ग्रह त राम्रो छ, राम्रो ग्रह छ र त उनको यो हाइलाइटिङ भएको छ, उनी काठमाडौँको चाहिँ महानगरको मेयर भएका छन्, त्यो त राम्रो ग्रहले फल त दिइ त सक्यो, तर उनले पुर्याउनु पर्ने बुद्धिमानी चाहिँ के हो भन्ने कुरा पनि त छ नि।
महानगरको प्रमुख भए।
ए चाहिँ म त्यत्तिकै म मेरो राम्रो छ भनेर म मेयर हुँ भनेर उन्माद गरेर त काम छैन नि त होइन। त्यसमा चाहिँ उनी कहाँ कहाँ चाहिँ सम्हालिनु पर्ने हो होइन। त्यो केटाकेटीपन जुन छ त्यो पन हटाएर म्याच्योरनेस कसरी ल्याउने हो भन्ने कुरा पनि उसले विचार गर्नुपर्छ, सोच्न पर्छ।
बालेनले सोच्नु पर्यो।
यो कुरा एकदमै हो। म धेरै धेरै कमेन्टहरू चाहिँ म सुन्छु क्या बालेनको विषयमा होइन। साँच्चै नै राजनीति गर्ने हो, फेरि पनि चाहिँ जनताको प्रतिनिधि बन्ने हो भनेदेखि उनले जुन जनतासँग चाहिँ र आफू आफ्नो बिचमा जुन तगारो चाहिँ स्थापना गरेका छन्, आम सर्वसाधारण नागरिकलाई जुन भेट हुन चाहेको मान्छेलाई पनि भेट हुन चाहिँ अलिक कठिनाइ सिर्जना गरेका छन्, त्यो हटाउनुपर्छ।
आम नागरिकले भेट्न पाएन मेयरलाई,
हिजोका दिनमा दरबारसँग र जनताकोमा त्यो थियो, परिणाम यो आयो होइन।
ग्याप थियो जुन।
त्यस्तै चाहिँ हुन त राजाहरूले बेला बेलामा चाहिँ विभिन्न देश दौडा गरेर अनि त्यसपछि जनतासँग नि उ गर्ने नगरेको त होइन, तर त्यसमा र फेरि चाहिँ जुन दरबारियाहरूको जुन पर्खाल छ नि, जुन एउटा घेरो छ, त्यो घेरोले हकिकतमा त्यो भ्रमणको बेलामा औपचारिकताको लाई लिएर भेट गर्ने कुरा अलग हो, तर दुःख मर्का परेका जनताले भेट हुन चाहेको बेलामा विभिन्न समयमा चाहिँ सजिलोसँग भेट हुन पाउने जुन एउटा चाहिँ त्यो घेरोले चाहिँ दिएको थिएन, अहिले पनि बेला बेलामा दिँदैन। हो, त्यस्तै चाहिँ बालेनले पनि यदि त्यो मनोविज्ञान चाहिँ बोकेका छन् भनेदेखि त त्यो सही नेता चाहिँ नेतामा हुनपर्ने चाहिँ गुण त होइन नि त, होइन। अनि चाहिँ त्यो ग्रहले पनि सधैँभरि चाहिँ राम्रै राम्रो काम गरिरहन्छ र राम्रै राम्रो फुल मात्रै दिइरहन्छ र होइन। ऊ चाहिँ केपी ओलीले चाहिँ उन्माद नगरेको भए होइन, गरे नि त्यति बेला दुई तिहाईको सरकार हुने बेला अति उन्माद गरे नि, एउटा होइन, दुईटा होइन, तिनवटा होइन, होइन, एक प्रकारको मदहोस गरेर अनि त्यसपछि गरेर जाँदाखेरि अनि बहिर्गमन हुँदाखेरि एक खालको कस्तो एक प्रकारको बेइज्जतीबाट चाहिँ भएर चाहिँ बहिर्गमन हुनु परेको थियो नि, त्यो हुन्छ फेरि होइन। त्यस्तै चाहिँ नेताहरूले के बुझ्नुपर्छ भने एउटा सफलता प्राप्त गरे भनेर मातिनु हुँदैन के, चाहिँ एउटा सफलता प्राप्त गरेपछि अब अर्को सफलता प्राप्त गर्नको लागि ममा के गुणको विकास गर्नुपर्छ भनेर त्यतातिर चिन्तित हुनुपर्छ, अनि बल्ल सही नेता बन्न सकिन्छ के, कुरा त्यो हो।
अब हामी दुईवटा प्रश्न मात्रै छन् हामीसँग। गणतन्त्र प्राप्तिको यो 16-17 वर्षको पिरियडमा राजतन्त्रको सेन्टिमेन्ट चाहिँ आम नेपाली जनतामा बढेर गएको छ, चाहे त्यो राजनीतिक दलप्रतिको वितृष्णा होस्, चाहे अन्य कारणै किन नहोस्, राजा चाहिँ फर्किनुपर्छ भनेर धेरैले भन्न थालेका छन्। हिजो चाहिँ राजतन्त्र मुर्दाबाद भन्नेहरूले पनि यो चाहिँ अब पूर्व राजा ज्ञानेन्द्रको ग्रह फेरिएर हो कि होइन, अब यो 79 वर्षमा पनि प्रवेश उहाँ गर्नुभयो, के छ उहाँको ग्रह चाहिँ फेरि राजा बन्ने योग चाहिँ छ कि छैन उहाँको?
होइन, मैले यो यसो सुन्नुहोस् न, मैले राजाको विषयमा धेरै भविष्यवाणी गरेको छु होइन,
अब 79 वर्ष त लाउनु भयो नि त उहाँ, 79 वर्षमा के छ?
लाग्नुभयो होइन। अनि अब यो विषयमा मैले एउटा के देखेको छु भनेदेखि तपाईँले राजाको मात्रै सोधिरहनु भएको छ, मैले त्यसमा अलिकति बढी उत्तर दिन खोजेँ है, यो कुरा फेरि तपाईँले उ गर्नु होला।
79 वर्षको योग के छ?
राजाको ग्रह राम्रो छ, यसरी बुझ्नुहोस्। सामान्यतया जनताले पनि अनुमान गरे पनि भन्न सकिन्छ कि कसको राम्रो ग्रह रहेछ अथवा कसको राम्रो दशा चलेको रहेछ भन्ने कुरा केही थाहा हुन्छ। कसरी थाहा हुन्छ भन्नु होला भने जसमा सहन शक्ति राम्रो छ है, भन्नु नभन्नु भन्दाखेरि पनि उसले चाहिँ मजाले नीलकण्ठ भगवानले चाहिँ विष पिएर आनन्दले बस्न सक्छ है, त्यो व्यक्तिको ग्रह राम्रो छ होइन।
कसरी थाहा हुन्छ?
जसको चाहिँ गुणगानहरू भइरहेका छन्, जसको चाहिँ आवश्यकताहरू खड्किरहेको छ होइन, जसलाई चाहिँ मान्छेहरूले चाहिँ जय जयकार गरेका छन्, त्यो व्यक्तिको अहिले यति बेला ग्रह राम्रो चलेको छ भनेर यसरी बुझ्नुपर्छ। हेर्नुहोस् है, यो दुईटै गुण उहाँमा देखिएको छ है। ग्रहले त छ नै होइन, मैले पहिलेदेखि नै भन्दै आएको कुरा हो है। मैले त चाहिँ कसैले नभन्दाखेरि पनि चाहिँ गणतन्त्र घोषणा भएको भोलिपल्टबाट भनेको कुरा हो के नेपालमा फेरि पनि राज संस्थाको सम्भावना देखियो भनेर होइन। त्यसरी ठोकेको भने मान्छे कति गाली खायौँ ल, तपाईँहरूले सोच्नुहोस् न त्यति बेला मैले होइन। अनि त्यसपछि चाहिँ त्यो समयमा होइन, जति बेला देश पुरा माओवादीमय भएको थियो होइन, त्यस्तो बेलामा पनि अनि त्यो छ।
त्यो समयमा पनि
बरु एउटा कुरा अहिलेको समयसँग चाहिँ एउटा भन्न के पर्ने भयो भनेदेखि मैले अहिले
राजालाई पूर्व राजालाई भन्नु,
मेरो एउटा स्वभाव के भनेर आयो भनेदेखि यो विश्लेषण चाहिँ जुन गरिसकेपछि ज्योतिषीहरूलाई पनि म एउटा कुरा के भन्छु भनेदेखि तपाईँहरूले जुन चाहिँ यत्तिकै चाहिँ काकराको हवाको भरमा चाहिँ प्रेडिक्सन नगर्नुहोस् होइन, यो महिनाभित्र यति गतेभित्र भनेर होइन।
यो सालभित्र
सम्भावना ग्रहले देखाएको छ, तर यी कुरा पुग्न पर्छ भन्न पर्यो नि त होइन। तपाईँको कस्तो भन्नु होला भनेदेखि यता सुन्नुहोस् होइन, भन्दैछु मैले चाहिँ कतिसम्म भन्न, कसरी हामीले उत्तर जनतालाई नागरिकलाई कसरी चाहिँ सल्लाह दिनुपर्छ भनेदेखि कहिले कहिले यहाँ पर्छ के मसँग चाहिँ मान्छेहरू हेराउन आउने मान्छेहरूसँग मैले गर्छु, छोरो विदेशमा छ, बुहारी यहाँ छ, हेर्नुहोस् है, अनि त्यसपछि ग्रह हेरेर हामीले के भन्छौँ भनेदेखि ल तपाईँलाई चाहिँ सन्तानको योग आएछ, तपाईँहरू श्रीमान श्रीमती भेट हुने व्यवस्था मिलाउनुहोस् कि बुहारीलाई उहाँ पठाउनु पर्यो कि छोरालाई झिकाउनु पर्यो केही समयलाई भए पनि भनेर झिकाउने गरिन्छ।
79 कस्तो चल्छ उहाँको? पूर्व ठ्याक्कै हामी अब अन्त्य अन्त्यमा छौँ। योगै आए पनि नजिक आए त अर्थ भएन।
अब योग त आयो तर बुहारी यहाँ छ, छोरो विदेशमा छ भने अनि सन्तान जन्मिन्छ? यो हो के ज्योतिषले दिने सल्लाह भनेको यो हो। तपाईँलाई यो ग्रह चलेको रहेछ, यो ग्रह तपाईँको लागि पोजिटिभ छ अथवा नेगेटिभ छ भने नेगेटिभ छ, पोजिटिभ छ भने त्यसले गर्ने फाइदाको, उपलब्धिको, लाभको विषयमा अझै त्यो लाभ बढाउनलाई चाहिँ तपाईँ यसो गर्नुहोस्, त्यो ग्रहलाई भिटामिन खुवाउनुहोस्, होइन? हुनसक्छ नि, चाहिँ जिम्मालको छोरो भए पनि रोगी हुनसक्छ नि त, होइन? अनि त्यसपछि गएर चाहिँ नराम्रो रहेछ भने तपाईँ सावधान रहनुहोस्, होइन? तपाईँले ग्रहका यी उपायहरू गर्नुहोस् भनेर भनिन्छ के। त्यस्तै चाहिँ होइन यो प्रक्रियाबाट जान पर्छ भनेर भन्न पर्यो नि त। है, यो कुरा हो। ज्ञानेन्द्र राजा सुन्नुहोस् है, यो देश र यो फेरि सुन्नुहोस् है, राजाको भविष्य यतिकै आम नागरिकको रूपमा भन्न परेको भएदेखि चाहिँ सामान्यतया राम्रो छ भनिन्छ, हेर्नुहोस्, होइन?
जस्तै 79 सुन्नु ठ्याक्कै 79 सालको यो वर्ष
अब राजासँग भनिसकेपछि त अहिलेको राजनीतिसँग जोडेर, अहिलेको मुद्दासँग जोडेर चाहिँ राजा पुनर्स्थापना भए हुन्थ्यो भने नागरिकहरूको सेन्टिमेन्टसँग जोडेर भन्न पर्दाखेरि त चाहिँ राजा पुनर्स्थापना हुनको लागि के के हुनुपर्छ त्यो पनि बताउनु पर्यो नि त, होइन? अहिले जुन खालको नाटक देखाए पञ्चमण्डलीहरूले त्यो खालको चाहिँ नाटकले चाहिँ हुन्छ त, होइन? यो कुरा के शास्त्रले के भन्छ हेर्नुहोस् है, धार्मिक शास्त्रले पनि के भन्छ भने राजा हुनको लागि राजामा यस्ता यस्ता गुणहरू हुनुपर्छ,
विभिन्न गुणहरू हुनु।
राजा यी यी नियममा बाँधिनुपर्छ भनेर शास्त्रले भन्छ है। तपाईँ अलि समय लिएर आउनुभयो भने म शास्त्रै खोलेर देखाउँला है, यो श्लोकले यसो भनेको छ भनेर भन्नुला, होइन? नियम राजाले बाँधिने नियमहरू यो हुन्। त्यो चाहिँ जनतालाई मात्रै कानुन होइन, राजालाई नै कानुन छ त्यहाँ, शास्त्रले दिएको बकाइदाले दिएको कानुन छ। त्यही दरबारले ती शास्त्रीय कानुनहरू जुन दिनबाट उल्लङ्घन गर्न थाल्यो नि त्यसपछि राज संस्था चाहिँ कमजोर भएर गएको हो। हेर्नुहोस् त, पृथ्वीनारायण शाहले बकाइदाले त्रिपुण्ड लगाएको चाहिँ तस्बिर छ कि छैन? तपाईँहरूले हामीले हेर्छौँ नि, ल कुन कुन समयबाट चाहिँ राजाहरूले त्रिपुण्ड लगाउनु छोडे त्यो हेर्नु।
निश्चय पनि।
त्यहाँ विदेश देश छोडेर बाहिर गइसकेपछि आइसकेपछि प्रायश्चित गरेर मात्रै घरभित्र दरबारभित्र छिर्थे राजाहरू। जुन दिनबाट चाहिँ प्रायश्चित गर्न छोडे है त्यो दिनबाट दरबार कमजोर भएको छ। यी कुराहरू पनि त हामीले भन्न पर्यो, होइन? गुणगान मात्रै गाएर जय जयकार मात्रै गाएर हुँदैन क्या, राजा राजा हुनको लागि तपाईँमा यी गुणहरू चाहिन्छ भनेर पनि भन्न पर्यो। राजाको नातिलाई पनि भन्न पर्यो, होइन? तपाईँले चाहिँ विदेशी शिक्षा होइन, आफ्नो स्वधर्मको शिक्षा यसरी यसरी अध्ययन गराउनुहोस् भनेर भन्नु परेन। यो कुरा छन् हेर्नुहोस् है। र अर्को एउटा कुरा मैले चाहिँ मसँग चाहिँ धेरै यो पछिल्लो चाहिँ आन्दोलनपछि चाहिँ आन्दोलन रोकिएपछि मसँग धेरै मान्छेहरूले सरसल्लाह भएको एउटा कुरा छ, त्यो चाहिँ मलाई बडो आशावादी कुरो छ हेर्नुहोस् है। त्यो तपाईँहरूलाई भनिदिन्छु। युवाहरूले, धेरै युवाहरूले बडो तपाईँले अहिले भन्नुभयो, मलाई चाहिँ म अस्ति पनि त्यहाँ निर्मल निवासमा जाँदाखेरि पनि एमालेको व्यक्तिले दर्शन गरेर फर्केको देखेँ क्या मैले त्यहाँ है। एमालेको राम्रै नेताले दर्शन गरेर फर्केको देखेँ, ओहो यहाँ त वामपन्थी नेताहरू नै आउँदो रहेछन् भन्ने कुरा भयो के। त्यस्ता कति छन् कति छन् होइन। अनि त्यसपछि गएर तपाईँको हेर्नुहोस् न हिजोका दिनहरूमा अहिले मैले चाहिँ त्यो कसैले कसैले पोस्ट गरेको देख्छु चाहिँ त्यो पहिला यो हो यो हो यसको रूप यस्तो हो भनेर भन्न खोजेको होला। ज्ञानेन्द्र शाही पहिला चाहिँ राजावादी होइनन् है, उनी चाहिँ गणतन्त्रवादी हुन् हेर्नुहोस् है।
अहिले सबैभन्दा चर्को राजा
अनि त्यसपछि चाहिँ लगायत अरू अरू नेताहरू पनि छन् होइन, चाहिँ रविन्द्र मिश्र हेर्नुहोस् होइन, अनि जस्तै चाहिँ अन्य अन्य साथीहरू पनि छन् होइन। अहिले चाहिँ म कहिले कहिले चाहिँ त्यो राप्रपाका साथीहरू भेट हुँदाखेरि मैले यसो सरसल्लाह चाहिँ यसो सोध्छु के, अनि त्यति बेला चाहिँ अहिले एमालेबाट, माओवादीबाट, काङ्ग्रेसबाट चाहिँ त्यो पार्टीमा प्रवेश गर्नेहरू छन् होइन। ती हिजोका दिनमा सायद तपाईँ हामी पनि चाहिँ 62 63को आन्दोलनमा चाहिँ कपन बाँधेर निस्क्यौँ होला होइन, त्यति बेला चाहिँ परिवर्तन चाहियो भनेर होइन। त्यस्ता धेरै जनताहरू चाहिँ अहिले राजाको महसुस गरिरहेका छन्, राज संस्था चाहिने रहेछ भनेर महसुस गरिरहेका छन् होइन। त्यस हुनाले त्यो ज्ञानेन्द्र शाहीको चाहिँ त्यति बेलाको पहिलाको भिडियो हालेर अहिले उनको केही हुनेवाला छैन होइन? उनी ए बाबा, हिजोको विचार र आजको विचारमा फरक हुनसक्छ तपाईँमा पनि ममा पनि। हिजो ऊ राजावादी थियो त, के अरे हिजो यो गणतन्त्रवादी थियो त आज राजावादी भयो, होइन? त्यो त कमसेकम त्यति चाहिँ एहसास त भएछ उसलाई भन्ने त सोच्नु पर्यो नि। त्यो एङ्गलबाट, पोजिटिभ एङ्गलबाट हेर्न पर्यो नि त। त्यस्तै चाहिँ मसँग धेरै, होइन, इभन चाहिँ अहिले संसद भइरहेका नेताहरू, सांसद भइरहेका नेताहरू, होइन, काङ्ग्रेस एमालेका नेताहरू, होइन, कुनै कुनै माओवादीका छन् तर कम छन्, होइन, ती नेताहरूले पनि मसँग सल्लाह गर्छन् के, होइन? चाहिँ अझ के भन्छ, के कतिसम्म भनेका छन्, यो राजावादीको आन्दोलन चाहिँ एउटा उत्कर्षमा पुग्ला र चाहिँ एउटा सेफ ल्यान्डिङ निस्केला भनेर आशा गरिएको थियो, त्यो चाहिँ नहुँदाखेरि अलि कसो कसो भएको छ भने राजावादीको आन्दोलन उत्कर्षमा पुग्ला र एउटा चाहिँ सेफ ल्यान्डिङ निस्केला भनेको के भनेको यो व्यवस्थासँग उनीहरूलाई पनि ढुक्क रहन्छ भन्ने हो नि त, होइन? त्यस्ता खालका धेरै छन्।
सुन्नु न, यो जस्तो गुरु सुन्नु न, अब निर्वाचन सकेको छ।
र सुन्नु सुन्नु सुन्नु, अब बरु मैले होइन, अब मैले एउटा कुरा भन्छु, बरु अझै मैले के भन्छु भनेदेखि मैले अलिकति भने राजावादी हुँ भन्नेहरू, अलि युवा जमातहरू, होइन, अलि क्रिएटिभ चाहिँ जमातहरू है, त्यो चाहिँ मात्रै चाहिँ त्यो पुरानो ह्याङ बोकेर बसेकाहरू होइन के, होइन, हामीले त्यसको लागि के गर्नुपर्छ भन्ने चेतना भएका चाहिँ युवाहरूले अबको राज संस्था भनेको कस्तो हो भन्ने कुराको रोड म्याप बनाउनु पर्छ। हेर्नुहोस्, होइन, यो बनाएर यो चाहिँ अनि त्यसपछि त्यो स्पष्ट भिजन बनाएर जनतामा जानुपर्छ के, त्यो काम बाँकी छ। त्यो भए, त्यो बनिसकेपछि अनि बल्ल बल्ल आन्दोलनहरू चाहिँ उसमा जाने हो। यो चाहिँ तपाईँले मैले त्यसै भन्छु हो, त्यो पुरा गराउन चाहिँ ज्ञानेन्द्र राजाको ग्रहले पनि सहयोग गर्ने छ,
समग्रमा सुन्नु न, 79 वर्ष ज्ञानेन्द्र शाहको 79 वर्ष कस्तो छ? 79 वर्षले सहयोग गर्छ त्यो।
सहयोग गर्छ। राजाको 79औं वर्ष है, अथवा 2082 साल है, राजाको लागि राम्रो छ, यो मुद्दाको लागि राम्रो छ
किनभने 79 वर्ष लाग्दाखेरिमा त सबैभन्दा धेरै मान्छे शुभकामना दिन आए।
हो।
यो त एउटा आश्चर्यको विषय हो नि त, यो त ग्रहकै विषय हो नि त गुरु।
होइन, एकदम पोजिटिभ भाइब्रेसन छ। म पनि पुगेर आएको हुँ 23 गते उहाँसँग, उहाँ पहिलाको तुलनामा अहिले भेट हुँदाखेरि उहाँमा धेरै पोजिटिभ भाइब्रेसन छ।
ग्रहमा पोजिटिभ भाइब्रेसन छ। मान्छेको भिडभाड खचाखच थियो। अब देशको ग्रह गोचर चाहिँ कस्तो चलिरहेछ त?
देशको ग्रह गोचर पनि तपाईँको हुन्छ।
देशको पनि त हुन्छ नि ग्रह त।
अढैया शनिश्चर थियो, सिद्धिएको छ।
हजुर,
अब यो वर्षलाई अलिकति चाहिँ यो बृहस्पति यो वर्षको अन्तिमतिरबाट पोजिटिभ हुन्छ। त्यस हुनाले अलि त्यो बृहस्पतिले साथ नदिएसम्म चाहिँ अलि धेरै ठुलो अपेक्षा गर्न अलि ऊ छ, होइन, त्यो हो। तर समग्रमा राम्रो छ, किनभने बिचमा साढे साती अढैया शनिश्चर यिनीहरूले चाहिँ यो सबै उसबाट गुज्रेर आएको छ के देश। त्यसको तुलनामा यो समय क्रमशः राम्रो हुँदै गएको छ, परिष्कृत हुँदै गएको छ।
परिष्कृत हुँदै गएको छ।
यसरी
जस्तो तपाईँले अगाडि भन्नुभएको थियो, एउटा नयाँ विषय आयो अहिले भर्खरै मात्रै, जस्तो राजसभा बनेको टाइम चाहिँ अलिकता ब्याड टाइम थियो भन्ने खालको इङ्गित तपाईँले गर्नुभयो, जुन बेला राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने घोषणा भएको समय थियो, जसरी 64 सालको निर्वाचन भएको, निर्वाचन गर्ने दिन चाहिँ बेटर थिएन भनेर तपाईँले भन्नुभयो होइन।
घोषणा भएको
गिरिजा प्रसाद कोइरालाले घोषणा गरेको निर्वाचन मिति चैत्र 28 गते 2064 साल। अहिले सभापति स्वयं पूर्वपक्षीलाई थुनामा हुनुहुन्छ। अब आज एउटा समाचार के आइरहेको छ भने अब केही समयमा नै अब डिपी अर्याल जो कार्यवाहक सभापति हो उनी पनि पक्राउ पर्दैछन् भन्ने आयो। यो दुष्चक्रै लागेको हो त भने यो राष्ट्रपाल है,
होइन, यस्तो एउटा कुरा के छ भनेदेखि सुन्नुहोस् है, होइन, सुन्नुहोस् है, एउटा कुरा के हो भनेदेखि गल्ती केही छ भने उनले नियम कानुन मिचेर गर्नु नगर्नु गरेका छन्, अवैध धन्दा गरेका छन् भनेदेखि उनी पक्राउ पर्न पर्छ।
सभापति पनि पक्राउ पर्ने, अब उपसभापतिको हल्ला छ पक्राउ पर्ने, कार्यवाहक सभापति।
यो उनी मात्र होइन, कोही पनि पर्छ है। युवाहरूको अबको माग भनेकै त्यही हो, पूर्ण रूपमा कानुनको पालना हुनुपर्छ नागरिकहरूबाट, नेताहरूबाट। अब ल ठिक छ, रविले पनि हुनु पर्यो। त्यो जनताले एउटा कुरा के हो भनेदेखि अहिले यहाँ उही अब झोले बन्ने भनेको त चाहिँ अझै त्यसको चाहिँ पुरा प्रधानमन्त्रीले त्यो ऊ भयो होइन, होइन त मानिलिनुहोस् कोही चाहिँ काङ्ग्रेसको झोले, कोही चाहिँ एमालेको झोले, कोही कसको झोले भएर चाहिँ अनि त्यसपछि चाहिँ त्यो भयो।
एउटा ठुलो ठुलो डेफिनेसन छ त्यसको, प्रधानमन्त्रीले नै झोले भन्नुभयो।
नत्र त कस्तो हुनुपर्छ भन्नु होला भनेदेखि यो देशमा चाहिँ अब हुन त यो पहिला चाहिँ मृत्युदण्डको सजाय पनि भएको, पछि बिचमा नभएको, यो दरबारकै पहलमा चाहिँ मृत्युदण्डलाई हटाएको भन्ने सुन्थेँ मैले, होइन। तर यो राष्ट्रघात गर्नु पनि ठुलो अपराध हो, हेर्नुहोस् है, जनघात गर्नु ठुलो अपराध हो। यिनीहरूलाई, यस्ता व्यक्तिहरूलाई मृत्यु सरहकै सजाय दिन पर्ने चाहिँ हो। हेर्नुहोस् है, योगी नरहरिनाथ गुरुले पनि राष्ट्रद्रोह गर्नेलाई, त्यहाँ अरू पनि छन् दुई चारवटा विभिन्न दोषीहरू बताइएको छ, त्यस्ता व्यक्तिलाई मृत्यु दिनु, मृत्यु सजाय दिनु चाहिँ त्यो चाहिँ पाप नभएर पुण्य नै हुन्छ भन्नुभएको छ है।
दण्ड दिनु।
त्यस हुनाले यो प्रकारको कानुन अति कडा नभइकन यी नेता त सुध्रेनन् नि। अब जे गरे पनि हुने, जति भ्रष्टाचार गरे पनि हुने,
रामप्रसाद गुप्ताको आइरहेको छ
हेर्नुहोस् त हो, यिनलाई तह लाउन त कडाभन्दा कडा कानुन आउनुपर्छ, त्यसको लागि युवाहरू जाग्नुपर्छ।
वा
हेर्नु, त्यो नभइकन हुँदैन। अब त्यो तपाईँको चाहिँ के अरे के नाम भन्नुभयो, डिपी, उनको बारेमा नि त्यस्तो कानुनले नै त्यस्तो देखायो भनेदेखि चाहिँ है, अदालतले नै त्यस्तो भन्छ, उनका कमी कमजोरी छन् भनेदेखि त उनी चाहिँ त्यो हामीले चाहिँ उनी थुनामा पर्नु हुँदैन भनेर भन्दैनौँ।
डिपी अर्याल।
तर उनीभन्दा महाचोरहरू पनि छन् के, तिनीहरू फेरि बचेर हिँड्न त भएन नि। यहाँ त समस्या त त्यो भयो नि त।
अहिले अब सामान्य प्रशासन मन्त्रीको अडियो घुसकाण्ड आइरहेको छ,
कति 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 ए म चाहिँ यहाँ चाहिँ तपाईँको ती के न्यायाधीश बन्नलाई लाइनमा बसेका व्यक्तिहरू हुन्छन् नि, हो तिनीहरू आएर मसँग रुवाका छन्, हेर्नुहोस् होइन।
मन्त्री गुप्ताको।
पालो नियमले म हुन पर्ने हो गुरु, तर मैले पैसा दिन सक्दिनँ, सिधै फल्लोलाई प्रधानमन्त्रीको पत्नीलाई पैसा दिनुपर्छ भन्थे कि आएर है, त्यस्तो डिलिङ हुँदो रहेछ क्या तिनीहरूको होइन।
तर पैसा बुझाउ नबुझाउ
त्यसो भनेर रुन्थे यहाँ यो देश त। अनि अब हामीले पछिल्लो समयमा माओवादी आएपछि त केही हुन्छ कि, यस्ता त कमसेकम यतिसम्म त हट्छ कि, घुसखोरी त हट्छ कि भनेको पनि झन् महा घुसखोरी भयो, मौलाएर गयो।
झन् मौलाहरू गयो।
त्यही भएर माओवादीप्रतिको विश्वास घटेर गयो नि। नभएदेखि त माओवादीले कमसेकम भौतिक विकास त गर्छ होला भन्ने आश थियो नि त जनताको। त्यही भएर स्पष्ट भयो के तपाईँको यी पार्टीहरू सबै यहाँको नेपाली मन बुद्धिले नचलेर, नेपाली माटोको धर्मले नचलेर यिनी विदेशीहरूबाट सञ्चालित रहेछन् भन्ने कुरो स्पष्ट भयो के, प्रमाणित भयो, प्रुफ भयो होइन। अनि त्यो भइसकेपछि त अनि
अहिले त्यसैको श्रृङ्खला हो राजकुमार गुप्ताको यो पनि अडियो भ्रष्टाचारको अडियो प्रकरण।
त्यो सङ्घीयता नै तपाईँको यो देशलाई, ए बाबा तपाईँको भारतको उत्तर प्रदेशमा धन्नै कति 22-25 लाख करोड जनता छन्
18 करोड लगभग हो,
होइन, के अरे नेपालभन्दा कति 7 गुणा कि कति गुणा ठुलो छ त्यो होइन, त्यो एउटा प्रदेश हो
ठुलो छ। त्यस्तो उत्तर प्रदेश छ, बिहार छ, वेस्ट बङ्गाल छ।
होइन। त्यस्ता राज्य चाहिँ भारतमा चाहिँ 20-22 वटा छन् र पो अनि चाहिँ प्रादेशिक चाहिँ देश भन्छ त। यो देशमा चाहिँ एउटा प्रदेश हुन पनि नपुग्ने भूमि भएको ठाउँमा अनि 7-7 वटा प्रदेश किन चाहियो?
प्रधानमन्त्रीले चाह्यो भने हेलिकप्टरमा 1.5 घन्टामा पूर्व पश्चिम गरिदिन सक्छ।
गरिदिन सक्छ। त्यो त प्रदेश त कामै थिएन के, यो सबै यस्तै विखण्डन गर्नलाई, राष्ट्र विखण्डन गर्नको लागि ल्याएको के। त्यही भएर मैले त घरिघरि त म त दङ पर्छु कि नेपाली जनताले यो कुरामा किन मुख खोल्न नसकेको। हुन त खोल्न त खोल्दा रहेछ नि। म एकपटक चाहिँ एकजना मन्त्रीले बोलाएर म चाहिँ के हरिहर भवन कि कहाँ रे त्यो मन्त्रीको क्वार्टर भएको अहिले भएको ललितपुरमा, त्यहाँ जाने भनेर म चाहिँ गएको थिएँ।
ललितपुर।
मसँग त्यहाँ त्यो मन्त्रीको प्रेस सल्लाहकार अनि अर्को एकजना र ड्राइभर 3 जना आएका थिए। अनि म गाडीमा गएको थिएँ। अनि त्यो मन्त्री चाहिँ पहिला माओवादी, पछि एमालेमा प्रवेश गरेका नेता चाहिँ मन्त्री थिए। अनि म अरू नाम भन्दिनँ है फेरि तपाईँले त्यो होइन, छैनन्, अहिले राम्रै पोजिसनमा छन् है।
अहिले जेलमा त छैनन् तिनी? ए
अनि त्यसपछि गएको थिएँ, त्यहाँ पनि त्यो गाडीमा पनि ती भाइहरूले त्यही कुरा गरे के, अरू सबै कुरो ठिकै थियो गुरु, अब यो राजनीतिक कुरा हो, परिवर्तनका कुरा हो, यो प्रदेशको मामलाले यो व्यवस्था खान्छ भने के तिनीहरूले।
है, कम्युनिस्टका कार्यकर्ताहरू। हो, यो त रहेछ नि। अनि म गएर त्यहाँ गएर अनि त्यसपछि कुरा गरेँ ओरेँ, मन्त्रीजी चाहिँ एकछिन सल्लाह गरेपछि मन्त्री फेरि के मिटिङ छ भनेर निस्किनु भयो। मन्त्राणीसँग पनि बसेर कुरा सल्लाह गरेँ। मन्त्राणीले के भन्नुभयो भनेदेखि चाहिँ गुरु अब बाहिर चाहिँ भन्न नमिल्ने, भित्र चाहिँ मर्म बुझिएछ, यो राजनीतिक परिवर्तन आएपछि सबैभन्दा चाहिँ अनुशासन चाहिँ बाट ऊ गरेको चाहिँ नारी क्षेत्र हुने भयो। अबको केही वर्षमा गुरु घर घरै डिभोर्सको केस आउँछ, यो चाहिँ नहुनु पर्ने काम भयो भनेर ती मन्त्राणीले भन्नुभयो।
डिभोर्स मौलाएर जाने।
ल अहिले हेर्नुहोस्, डिभोर्स भनेको इजी भइसक्यो
सबैभन्दा सजिलो।
होइन। अनि तपाईँको यो, अनि मलाई एकजना बुटोलको एकजना चाहिँ भनौँ चिनजानको व्यक्तिले भन्नुहुन्छ क्या, उहाँकी भान्जीले चाहिँ पहिलो साल चाहिँ के गरिन अरे भनेदेखि एउटा केटो लिएर साथी हो मामा भन्दै चाहिँ टिको लाउन गइन अरे दसैँमा होइन।
ए
ठिकै छ, साथीको अब भान्जीको साथी भान्जै भए के थाहा भान्जा ज्वाइँ नै हुने हुन् कि भन्ने भयो अरे, टिको सिको लायो, दक्षिणा सक्षिणा दिए, खानपिन गरेर पठाए हेर्नुहोस्।
राम्रै दक्षिणा दिएर पठाए।
अनि अर्को वर्ष जाँदाखेरि चाहिँ तिन भान्जीले अर्को केटो लिएर गइन अरे के,
यो पनि साथी हो भने।
हेर्नुहोस् है। अनि त्यहाँ एउटा कुरो के हो भने त्यो त बिहा भएको छैन त, यसो केटाको सङ्गत गरेँ के भयो त, फरक पऱ्यो त, यसो मामा कहाँ जानु छ आऊ जाऊँ भनेर लिएर आइनु होला भन्ने कुरो गरेँ मैले चाहिँ। अनि त्यसपछि उनले के भन्यो भने होइन गुरु, अहिले एउटा पछि यो वर्ष एउटा ज्वाइँ एउटा मान्छेलाई ज्वाइँ भनेर ढोक गर्न पर्ने, टिका लगाइदिन पर्ने, अर्को एक दुई वर्षपछि फेरि अर्को मान्छेलाई ज्वाइँ भनेर ढोक गर्न पनि टिका लगाइदिनु पर्ने हो भनेदेखि चाहिँ त्यो छोरीको अभिभावकहरूले कतिवटा ज्वाइँ मान्ने
कतिवटा सम्झी सम्झिन मान्ने।
होइन, यो त बडो चाहिँ ऊ भयो नि त भनेर भन्नुभयो। मलाई त्यो चाहिँ एकदमै उदाहरण जस्तो लाग्छ क्या। हेर्नुहोस् मैले हो यो त हो नि त, वास्तवमा समाजको रियालिटी त्यो हो नि त। कसैले पनि चाहँदैन नि मेरो छोरीले चाहिँ 5-7 वटा चाहिँ बोयफ्रेन्ड लिएर हिँडोस् भने कसैले चाहँदैन नि होइन, 5-7 वटा केटासँग घरबार गरोस् भने कसैले चाहँदैन नि होइन। केटाको मामलामा पनि छन् ती कुराहरू होइन, केटीले त्यो गरेका छन् भनेदेखि त केटाको पनि दिवस सँगसँगै हुने हो, उनीहरूले पनि अरू अरू गर्न पर्यो। तर पनि होइन मान्नुहोस् न तपाईँ हाम्रै मलाई एकदमै लाग्यो।
मन्त्राणीको कुरा तपाईँले त्यहाँनिर गएर घोच्यो।
हेर्नुहोस् है, यस्तो खालको विश्लेषणहरू पनि त्यहाँ भित्र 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 भएको छ, तर बोल्न भएको छैन के। त्यही भएर मलाई अहिले पनि भन्नुहुन्छ के विभिन्न नेताहरूले चाहिँ के भन्नुहुन्छ भने गुरु राजनीतिक कुरा यस्तै हो कुरा, बाहिर नभनिदिनु होला, नाम नभनिदिनु होला भन्छ, म भन्दिनँ, त्यही भएर नाम भन्दिनँ होइन।
हस् गुरु,
तर माओवादीकै पार्टीभित्र पनि, एमाले पार्टीभित्र पनि, काङ्ग्रेस पार्टीभित्र पनि यो व्यवस्थादेखि सन्तुष्ट भएका 30% पनि छैन।
भनेको राजनीतिक कोर्स बदलिनुपर्छ भन्ने पक्षमा।
यो यसको कन्क्लुजन के हो भनेदेखि राजनीति चाहिँ बदलिनुपर्छ। सेभ ल्यान्डिङ हुन्थ्यो भने होइन, र यो राजावादीहरूको आन्दोलन उत्कर्षमा पुगेको भएदेखि सेम ल्यान्डिङ हुन पाइन्थ्यो भन्ने आश थियो, भएन भनेका छन् होइन। सायद उनीहरू नै आन्दोलनमा सहभागी हुन्थे, तर के हुनु पर्यो भनेदेखि चाहिँ राजावादी हुँ भनेकाहरू हिजो जसले एकदमै चाहिँ देशको मात्रै नभएर विश्वकै लागि उदाहरणीय व्यवस्था रहेछ पञ्चायती व्यवस्था। हेर्नुहोस् है, सबैभन्दा A1 पञ्चायती व्यवस्था चाहिँ कम्युनिजम व्यवस्था रहेछ हेर्नुहोस् है। त्यो व्यवस्थालाई चाहिँ विश्वले नेपालमा टिक्न दिएन र तिनै विदेशीहरूको चाहिँ मतियार बनेर यो देशका चाहिँ नागरिकहरूले तिनीकै चाहिँ कलो खाएर चाहिँ त्यो व्यवस्था फाल्ने काम गरे। र त्यो फाल्नलाई मद्दत कसले गर्यो भने त्यति बेलाका पञ्चीहरूले गरे। व्यवस्था असफल गराउन पञ्चीहरूले मद्दत गरे नि त है। तिनै पञ्चीहरूले फेरि अहिले चाहिँ आन्दोलनको चाहिँ मै हुनुपर्छ भन्छन् फेरि नेता। हौ, त्यो भएको भएर बिग्रिएको कुरो बुझ्नुहोस् है, यो जनताहरूले सबैले बुझ्नुहुन्छ, तपाईँहरू सबैले बुझ्नु पर्यो होइन।
हस् गुरु, गुरु हजुर हजुर।
हो, यो हुन भएन। देश परिस्थिति समय अनुसारको चाहिँ काम गर्न सक्ने क्रिएटिभ चाहिँ क्षमता भएका प्रतिभाशाली व्यक्तिहरूले लिडिङ गर्न पर्यो र स्पष्ट धारणा ल्याउन सक्न पर्यो होइन। अबको राज संस्था भनेको पुरानो राज संस्था होइन, होइन, जनतालाई दमन गर्ने शोषण गर्ने निरङ्कुश राज संस्था होइन, विश्वकै लागि नमुना परत चाहिँ नवीन राज संस्था हो भनेर जनताले पत्याउने खालको खाका पेश गर्न सक्नु पर्यो, त्यो हुनु पर्यो। त्यसको लागि चाहिँ जो जो नेताहरू चाहे एमालेका हुन्, चाहे काङ्ग्रेसका हुन्, चाहे माओवादीका हुन्, है, यो व्यवस्थाबाट हामी पार लाग्ने भइएन भनेर पछुताउनु भएको छ, उहाँहरूले पनि सहयोग गर्न पर्यो।
हस्, समय दिनुभयो, आभारी छु।
जय होस्।
समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
छोड्छौँ, नमस्कार।